पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
दुवै टिमका कप्तान मैदान प्रवेश गरिसकेका छन् र आफ्नो नेम लिस्ट फोर्थ अफिसियल र अम्पायरलाई बुझाएका छन्। सिंगापुर टिम मैदान प्रवेश गरेको छ। नेपाल फ्री हिट थियो र पवन सराफले यसलाई पनिस गरेका छन्। स्विप सट प्रहार गरेका छन् चौकाको लागि रित गौतमले। निकै राम्रो साझेदारी भइरहेको छ नेपाली दुईजना ओपनर पवन सराफ र रित गौतम बीच। फेरि अर्को बाउन्ड्री चौका प्रहार गर्न सफल भए पवन सराफ। 50 रन कटेको छ। फेरि पनि निकै उत्कृष्ट सट पवन सराफको ब्याटबाट। फेरि अर्को चीन विरुद्ध पनि 46 रनको उत्कृष्ट पारी खेलेका पवन सराफ आज पनि निकै राम्रो लयमा देखिएका छन्। निकै राम्रो प्रहार यसपटक रित गौतमको र बाउन्ड्री चौका प्रहार गरेका छन् रित गौतमले। र विकेट गुमाएका छन् पवन सराफले। निकै नै नेपालको पहिलो विकेट गुमाएको छ। स्टम्प पछाडि आउट हुन पुगेका छन् उनी। हाफ सेन्चुरीको निकै नजिक थिए, 45 रन बनाइसकेका थिए स्कोर बोर्डमा उनले, तर उनी ब्याड लक पेभिलियन फर्किँदैछ निकै नै निराश मुद्रामा ओपनर पवन सराफ। नेपालको पहिलो विकेट गुमेको छ 92 रनमा एक विकेट। निकै राम्रो मौका थियो त्यहाँ सिङ्गापुरलाई विकेटको सम्भावना थियो त्यहाँ, तर क्याच गर्न सफल भएनन् र 2 रन लिन सफल भएको छ नेपाल। फेरि उठाएर खेलेका छन्, फेरि यसपटक भने फेरि पनि drop. Khadka back to back drop, जीवनदान पाएका छन् उनले। स्विप सट खेलेका छन्, तर यसपटक भने सोझै चौका प्रहार भएको छ खड्कको ब्याटबाट। निकै आक्रामक देखिएका छन् खड्क। र चौका प्रहार गरेका छन् खड्कले। र विकेट गएको छ। निकै राम्रो खेलिरहेका खड्क बोहरा एलबिडब्लु आउट हुन पुगेका छन् र नेपालले दोस्रो विकेट गुमाएको छ 223 रनमा। एलबिडब्लु आउट हुन पुगे खड्क बोहरा। निकै उत्कृष्ट पारी खेलेका थिए उनले, 90 रनको योगदान गरेका छन् टिमका लागि। नेपालले तेस्रो विकेट पनि गुमाएको छ। केही बेर अगाडि ब्याटिङमा आएका विशाल विक्रम केसी आज डेब्यू बोय आउट हुन पुगेका छन्। उनले मात्र 1 रन बनाए। बोल्ड स्कोर भएको छ 243 रन 4 विकेटको क्षतिमा। पेभिलियन फर्किँदै रित गौतम, माफ गर्नुहोला रित गौतम 85 रन, माफ गर्नुहोला रोहित कुमार पौडेल थिए त्यहाँ आउट भएका। पेभिलियन फर्किँदैछन्। रित गौतम 85 रनमा खेलिरहेका छन्। स्विप सट खेल्न चाहन्थे तर आउट हुन पुगे। नेपालले तेस्रो विकेट गुमाएको छ। क्याच आउट भएका छन् रोहित र क्रिजमा छन् रित गौतम। 97 रन बनाएर खेलिरहेका छन्। हात खोलेर खेलेका थिए र 1 रन बनाएका छन्। 2 रन लिने कोसिसमा र 2 रन लिन पनि सफल भएका छन्। 99 रनआउटको चान्सेस पनि थियो कुशल मल्ल, तर सहजै क्रिजमा 99 रनमा रित गौतम मात्र 1 रन टाढा उनी सेन्चुरीबाट यस प्रतियोगितामा शतक बनाउने पहिलो खेलाडी बन्न 1 रन मात्र टाढा छन्। ओपनर ब्याट्सम्यान निकै संयमित भएर खेलेका थिए उनले सुरुवातदेखि नै। पवन सराफ त्यसपछि खड्ग बोहरासँग निकै उत्कृष्ट साझेदारी गरेका थिए नेपाललाई बलियो स्थितिमा पुर्याउनका लागि र उनी अब नर्भस 99मा छन्। हेरौँ उनले यस बलमा 1 रन लिएर सेन्चुरी पुरा गर्ने छन् कि छैनन्। र यसैका साथ उनले शतक पुरा गरेका छन्। रित गौतम यस प्रतियोगितामा शतक प्रहार गर्ने खेलाडी बनेका छन् र हामी देख्न सक्छौँ उनीमा खुसी। दुवै बल ब्याट खोलेर उनले शतक प्रहार गरेका छन्। निकै उत्कृष्ट पारी खेले रित गौतमले 103 रन बनाएका छन्। व्यक्तिगत तारिफ योग्य प्रदर्शन रित गौतमको। र क्रिजमा छन् रित गौतम, 97 रन बनाएर खेलिरहेका छन्। हात खोलेर खेलेका थिए र 1 रन बनाएका छन्, 2 रन लिने कोसिसमा र फेरि क्रस गरेर खेले र यसपटक पनि चौका प्रहार गर्न सफल भएका छन्। उनले 4 बलमा 4वटा बाउन्ड्री प्रहार गर्न सफल भए र नेपालले सिङ्गापुर सामु निकै दरिलो लक्ष्य दिएको छ र हाफ सेन्चुरी पनि पुरा गर्न सफल भएका छन् कुशल मल्ल, निकै आक्रामक पारी खेलेर। निकै राम्रो मौका थियो क्याच गर्ने, तर सागरले ड्रप गरेका छन्। यसैका साथ विकेट गएको छ सिङ्गापुरको र सागरले विकेट लिन सफल भएका छन्। रोहित कुमार पौडेलले क्याच लिएका छन्। नेपाललाई सफलता। फेरि अर्को विकेट गएको छ, कुशल मल्लले विकेट लिन सफल भएका छन् र रोहित कुमार पौडेलले क्याच गर्न सफल भएका छन् स्लिपमा र सिङ्गापुरको पाँचौँ विकेट गएको छ। छैन, रनआउट भएका छन् यहाँ, Direct hit।
I check that I missed the ball there.
ओहो, चौका प्रहार गरेको छ सिङ्गापुर टिमले। फेरि अर्को विकेट गएको छ सिङ्गापुरको, आठौँ विकेट झरेको छ। कुशल मल्ल बलिङमा आज हिरो साबित भएका छन्। उनले 4 विकेट लिन सफल भएका छन्। राम्रो स्लिपमा क्याचको सम्भावना थियो, तर निकै राम्रो फिल्डिङ, तर पनि रनआउटको चान्सेस र त्यहाँ रनआउट भएका छन्। नौौँ विकेट गुमाएका छन्। डाइरेक्ट हिट गर्न पुगे सिधै स्टम्पमा भीम सार्की, निकै उत्कृष्ट थ्रो भीम सार्कीको र 9 विकेट गएको छ सिङ्गापुरको। नेपाल जितको र अल आउट भएको छ सिङ्गापुर टिम 109 रनमा र नेपाल समूह विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। एसीसी अन्डर 19 इस्टर्न रिजन च्याम्पियनसिपको साबिक विजेता नेपाल सेमिफाइनलमा विजेताका रूपमा प्रवेश गरेको छ। आजको खेलमा रित गौतमले शतक प्रहार गरेका थिए भने कुशल मल्लले विस्फोटक अर्धशतक, यसका साथै खड्ग बोहराले पनि अर्धशतक र उनी शतक बनाउनबाट चुकेका थिए। पवन सराफ पनि यस्तै 46 रनमा आउट भएका थिए र नेपाल समूह विजेताका रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। निकै राम्रो जित दर्ता गरेर हामी पनि आजको खेलबाट।